नेपाल राष्ट्र बैंकले विभिन्न शीर्षकहरुमा तोकेको कर्जा प्रवाहमा ध्यान नदिएको भन्दै स्टयान्डर्ड चार्टड बैंक र एसविआई बैंकलाई कारबाही गर्ने भएको छ। बैंकहरूले कृषि कर्जा र जलविद्युत कर्जामा लगानी नगरेको भन्दै कारबाही गर्ने राष्ट्र बैंकले निष्कर्ष निकालेको हो।
खास गरी वाणिज्य ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको 25% उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ, जस्तै कृषि, ऊर्जा, पर्यटन, साना तथा मझौला उद्योगहरूमा आफ्नो कुल लगानीको 25% अनिवार्य रूपमा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। यो 25% मध्ये 10% कृषिमा, 5% ऊर्जामा, 5% पर्यटन क्षेत्रमा र बाँकी 5% साना तथा मझौला उद्योग व्यवसायमा लगानी गर्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। यदि कुनै वाणिज्य ब्याङ्कले यो उत्पादनशील क्षेत्र, जसलाई हामी प्राथमिकता प्राप्त क्षेत्र पनि भन्छौँ, लगानी पुर्याउन सकेनन् भने उनीहरूले हर्जना तिर्नुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कले कारबाही गर्छ।
राष्ट्र बैंकका अनुसार प्राथमिकताका क्षेत्रमा 20% लगानी गर्नुपर्ने व्यवस्था रहेको छ। यस्तै कृषि क्षेत्रमा 10% र जलविद्युत क्षेत्रमा 5% लगानी गर्नुपर्ने प्रावधान राखेको छ। यस्तो व्यवस्था भए पनि त्यसअनुसार लगानी हुन भने नसकेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई प्राथमिकताका क्षेत्रमा लगानी गर्न निर्देशन दिँदै आए पनि बैंकहरूले अटेर गर्दै आइरहेका छन्। प्राथमिकता तोकिएको क्षेत्रमा लगानी नगर्ने बैंक तथा वित्तीय संस्थालाई जरिवाना सहित कारबाही गर्ने व्यवस्था हुन लागेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले बैंकहरूलाई निक्षेप हेरेर मात्र कर्जा लगानी गर्न निर्देशन दिँदै आएको छ। राष्ट्र बैंकले बैंकहरूलाई निक्षेप अनुसार अनुपात मिलाएर लगानी गर्न चेतावनी दिँदै सीमाभन्दा माथि गए कारबाही गर्ने जनाउँदै आएको छ।